अब म संयुक्त संशोधनका मूल संशोधनकर्ता माननीय डाक्टर सुवोध कुमार पोखरेललाई नेपालको संविधान दोस्रो संशोधन विधेयक 2073 माथि राख्नुभएका आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 4 मिनेट। त्यसपछि माननीय श्री लालबाबु राउत।
सम्माननीय सभामुख महोदय, घिउ बेचुवा र तरवार बेचुवाहरूको बिचमा संविधान संशोधन जस्तो गहन विषयमा यति कम उपस्थिति, पातलो उपस्थितिमा भइरहेको वाकयुद्धको बिचमा एउटा सानो दलको तर्फबाट प्रतिनिधित्व गरेर बोल्न अप्ठ्यारो त हुँदो रहेछ, तर मनमा लागेका केही कुराहरू आफ्नो दलको तर्फबाट बोल्नुपर्ने अवस्थामा म यो संसदमा आइपुगेको छु। सबभन्दा पहिले 7 दलको प्रतिनिधित्व गर्दै स्वर्गीय गिरिजाप्रसाद कोइरालाले मधेसका आन्दोलनकारीहरूसँग सङ्घीयतालाई नेपालको संविधानमा, अन्तरिम संविधानमा र त्यसपछि बन्ने संविधानमा पनि इन्कर्पोरेट गर्ने कुरा, समावेश गर्ने कुरामा हस्ताक्षर गर्दै गर्दाखेरि के उहाँलाई थाहा थिएन, उहाँ लगायत उहाँका अन्य दलका नेताहरूलाई थाहा थिएन कि सङ्घीयता भनेको प्रमुख आधार भनेको पहिचान हो र यसले गएर भोलि मधेसी र जनजातिहरूलाई उनीहरूको इतिहास, उनीहरूको भाषा, उनीहरूको संस्कृतिप्रति अझ बढी जागरुक गराउन सक्छ भन्ने कुरा त्यतिखेर राजनीतिज्ञहरूले देख्नु भएन। त्यहाँ कतै गल्ती भयो कि? दोस्रो कुरा, जब दलहरूले संविधान एक वर्षभित्रै दोस्रो पटक 2070 सालमा संविधान सभाको निर्वाचन भए पश्चात एक वर्षभित्रै संविधान जारी गर्ने भनेर माघ 8 गतेका दिनमा संविधान जारी गर्ने भनेर गहन छलफल चलिरहँदाखेरि त्यो गहन छलफलको पछाडि राति के भयो त्यो त हामी सबैलाई याद छ, त्यतातिर नसम्झना पनि नजाउँ। त्यो गहन छलफल यहीँ विभिन्न हलहरूमा ठुला दल साना दल सबैहरूको बिचमा चलिरहँदाखेरि हाम्रो दलका राष्ट्रिय अध्यक्ष माननीय विजय कुमार गच्छदारज्यूले सङ्घीय आयोग बनाऊ एउटा र त्यसद्वारा सीमाङ्कनको टुङ्गो पछाडि लगाउने गरी संविधानका अरू कुराहरूमा लगभग सहमति भइसकेको अवस्था छ, जारी गरौँ भन्दाखेरि त्यतिखेर नेपाल लोकतान्त्रिक फोरम, तत्कालीन मधेसी जनअधिकार फोरम लोकतान्त्रिक बाहेकका अन्य आन्दोलनकारी दलहरूले त्यस कुरालाई अस्वीकार गरेर कत्रो ठुलो मौका गुमाउनु भयो। त्यो कुरा उहाँहरूले याद गर्नु गल्ती हो कि होइन? विजय कुमार गच्छदार पपुलर हुन्छ, उसको एजेन्डा लागू हुन्छ, उसले भनेको कुरा भयो भने हुँदैन भन्ने त्यो कम्पिटिसनको आधारमा त्यो कुरालाई अस्वीकार जुन गरियो त्यो कुराले आज कति लामो घुमाई र मधेस आन्दोलनको आज यस्तो फजिती र यत्रो तल गिरावट जुन देख्नमा आइएको छ, म यसलाई त्यसो भन्न चाहन्छु किनभनेदेखि त्यसको जुन भावना सुरुमा थियो त्यो भावनामा आज धेरै विचलन आइसकेको छ। त त्यो किसिमको अवस्था हुँदाखेरि त्यो गल्ती भएको हो कि होइन? भूकम्प पश्चात देशमा संविधान पनि दिने, सरकारको आउँदो एउटै सरकार निर्वाचनसम्म चलाउने र त्यो सरकारले चाहिँ व्यवस्थापिका संसदको हैसियतले कानुन बनाउने भनेर भन्दाखेरि 16 बुँदे सम्झौता गरिरहँदाखेरि त्यतिखेर 16 बुँदे सम्झौता अन्तर्गत सङ्घीय आयोगको माध्यमद्वारा 8 प्रदेशमा देशलाई चाहिँ विभाजन गर्ने र त्यो चाहिँ पहिचानका 5 आधार र सामर्थ्यका 4 आधारको लाई आधार बनाएर गर्ने भन्ने कुराहरू छलफल भइसकेपछि फेरि ठुला दलहरूले त्यो कुराबाट विभिन्न बहानाबाट उम्किँदै गरेर त्यो कुरालाई चाहिँ त्यतिखेर फेरि लागू हुन नदिनु र आफ्नो भाषालाई परिवर्तन गर्नु, जनमतको नाउँमा जनमत लिँदाखेरि आएका विभिन्न कुराहरूलाई जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी कुराहरू धेरै आएका थिए तिनीहरूलाई नमानेर खालि प्रदेशको सङ्ख्यालाई गर्दाखेरि आज न पहिचान कतै कायम भएको छ न कतै सामर्थ्य कायम भएको छ। 2 नम्बर प्रदेशमा पहिचान छ भने त्यहाँ सामर्थ्य छैन, 5 नम्बरमा सामर्थ्यको कुरा छ भने त्यहाँ पहिचान छैन। बिना पहिचानको सङ्घीयता मैले कहीँ पनि विश्वमा अनुभव गरेको छैन जो सफल भएको होस्। बाँकी भाषाको कुरामा हामीले।